हेलो एभ्रिवान, सो 2 वर्ष अगाडि लन्च भएको पोको F1ले चाहिँ मिड रेन्ज प्राइस सेगमेन्टमा हाई एन्ड पर्फर्मेन्स प्रोभाइड गरेर तहल्का नै मचाएको थियो। तर त्यसपछि लन्च भएको पोको डिभाइसेसहरूले चाहिँ पोको F1 जतिको छाप छोड्न चाहिँ सकेका थिएनन्। तर अहिले भने चाहिँ शाओमीले पोको X3 pro lunch गरे साथै के यो फोनले चाहिँ पोको F1को लेगेसीलाई कन्टिन्यू गर्न सक्छ त भन्ने प्रश्न हामी मध्ये धेरैजनाको मनमा आइरहेको होला। सो आजको यस भिडियोमा चाहिँ म यही क्वेसनको आन्सर दिनेछु। ओके, यो फोनलाई अनबक्स गर्नु अगाडि चाहिँ यसको प्राइसिङ डिटेल्समा भनिदिइहाल्छु। पोको X3 pro चाहिँ नेपालमा जम्मा दुईवटा भेरिएन्ट्समा अभाइलेबल छ। एउटा चाहिँ 6 GB RAM र 128 GB वाला स्टोरेज भेरिएन्ट, जसको प्राइस चाहिँ 32,000 रुपियाँ पर्छ भने अर्को चाहिँ 8 GB RAM र 256 GB वाला स्टोरेज भेरिएन्ट, जसलाई चाहिँ 37,000 रुपियाँ पर्छ। एनिवेज, अब चाहिँ यो फोनलाई अनबक्स गरौँ है त। ओके, प्याकेजिङ चाहिँ पोको स्ट्यान्डर्ड ब्ल्याक र येलो कलरमा छ। भित्र चाहिँ सुरुमा तपाईँहरूले एउटा मिनी पेपर बक्स पाउनुहुन्छ, जसभित्र सिम इजेक्टर अनि पेपर वर्क र ट्रान्सपेरेन्ट केस भेटाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ पोको X3 pro नै छ। हामीसँग चाहिँ यो यस्तो पर्पल कलरमा रहेको छ। अरू चाहिँ तल यहाँ 33 वाटको फास्ट चार्जर छ र चार्जिङ केबल छ। सो that's about it है बक्समा कन्टेन्ट चाहिँ। मुभिङ अन, पोको X3 pro चाहिँ एउटा पर्फर्मेन्स सेन्ट्रिक डिभाइस भएको कारणले यसको रिभ्यू चाहिँ यसको पर्फर्मेन्स साइड अफ थिङ्सबाट नै सुरु गरौँ। यो फोनमा चाहिँ तपाईँहरूले स्न्यापड्रागनको 860 चिपसेट पाउनुहुन्छ, जुन चाहिँ प्रिटी मच 2 वर्ष अगाडिको स्न्यापड्रागन 855 प्लस जस्तै नै हो। सो पोको X3 प्रोसँगको हाम्रो एक्सपिरियन्स चाहिँ पर्फर्मेन्स एस्पेक्टमा एकदमै राम्रो रहेको छ। यसमा एप्सहरू चाँडो इन्स्टल हुनुको साथसाथै हेभी एप्स र गेमसँग मल्टिटास्किङ गर्दाखेरि पनि यसको पर्फर्मेन्समा हामीले कुनै पनि इस्यु चाहिँ इन्काउन्टर गरेका छैनौँ। तर नोट 10 प्रो म्याक्समा जस्तै यसमा भएको MIUI operating system चाहिँ अलिकति अनअप्टिमाइज भएको कारणले यसमा कुनै कुनै हेभी एप्स र गेम्सहरू चाहिँ रिलोड हुने गर्दछ। र यो फोनमा चाहिँ 120 हर्ट्जको रिफ्रेस रेट भए तापनि युआईमा चाँडो चाँडो स्क्रोल गर्दा अथवा मल्टिटास्किङ ट्रेमा जाँदाखेरि चाहिँ सानोतिनो ल्याग भएको चाहिँ हामीले महसुस गरेका छौँ। पोको X3 NFC मा पनि यस्तै इस्यु हामीले फेस गरेको थियौँ, तर त्यतिखेर चाहिँ मेबी त्यसमा भएको रिलेटिभली अन्डर पावर्ड स्न्यापड्रागन 732G चिपसेटले गर्दा होला भन्ठानेको थियो हामीले चाहिँ। तर पोको X3 प्रोमा पनि सेम इस्यु देख्दाखेरि चाहिँ हामीलाई मेबी यसको स्क्रिन अथवा यसको सफ्टवेयर अप्टिमाइजेसनको इस्यु हो जस्तो लाग्छ। एनिवे, अब चाहिँ पोको X3 प्रोको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गरौँ। हामीले चाहिँ यो फोनलाई एकदमै एक्सटेन्सिभली टेस्ट गरेका छौँ र हाम्रो फाइन्डिङ्सहरू एक्युरेट छ कि छैन भनेर थाहा पाउन चाहिँ हाम्रो एकजना गेमिङ इन्थुजियास्ट कोलिगलाई पनि दियौँ हामीले यो फोन। सो यो फोनको चाहिँ एकदमै रिगरस टेस्टिङ भएको छ भन्दा पनि फरक पर्दैन। रिजल्ट्स चाहिँ यस प्रकार रह्यो। गेन्सिन इम्प्याक्ट चाहिँ हामीले हाई सेटिङ्स र 60 FPS मा राखेर खेल्दाखेरि यो फोनको कुलिङ सिस्टमले अलि धान्न नसकेको हामीलाई महसुस भयो। गेम खेल्न सुरु गर्दाखेरि चाहिँ CPU र ब्याट्री टेम्परेचर 34 डिग्री सेल्सियस र 31 डिग्री सेल्सियस थियो, जुन चाहिँ 5 मिनट मात्र गेम खेल्दाखेरि 68 र 45 डिग्रिज हुन पुग्यो। करिब 45 मिनटपछि कन्टिन्युसली गेम खेल्दा यो फोनको CPU र ब्याट्री टेम्परेचर चाहिँ 76 र 46 डिग्री हुन पुग्यो। हिटिङ चाहिँ स्पेसली ह्यान्ड रेस्ट एरिया र यो क्यामरा मोड्युल भएको भागमा बढी हुने गर्छ। गेम प्लेको कुरा गर्दाखेरि चाहिँ यही हाई सेटिङ्स प्लस 60 FPS मा चाहिँ फेयरली स्मुथ हुन्छ विथ माइनर स्टटर्स। सो त्यसपछि चाहिँ हामीले हाई ग्राफिक्स र 30 FPS मा सेटिङ्स डायल डाउन गऱ्यौँ। यस्तो गरेपछि गेम प्लेमा चाहिँ निकै सुधार आयो, स्पेसली थर्मल डिपार्टमेन्टमा चाहिँ। 20 मिनट चाहिँ यही सेटिङ्समा गेम खेलेपछि चाहिँ CPU temperature नाप्दाखेरि 63 डिग्री सेल्सियस र ब्याट्री टेम्परेचर चाहिँ 41 डिग्रिज भएको थियो। पछाडि क्यामरा मोड्युलमा चाहिँ अझै पनि हिटिङ थियो, तर हाइएस्ट सेटिङ्समा खेलेको जतिको चाहिँ थिएन। Likewise comparatively less demanding games जस्तै कल अफ ड्युटी चाहिँ एकदमै मजाले चल्छ सबैभन्दा हाइएस्ट सेटिङ्समा पनि। हामीले ग्राफिक्सलाई चाहिँ भेरी हाई र फ्रेम रेटलाई चाहिँ म्याक्स राखेर एन्टी एलाइजिङ अन गरेर खेल्दाखेरि एक्सपिरियन्स बटरी स्मुथ नै थियो। स्टिल टेम्परेचर चाहिँ सोचेभन्दा अलिकति बढी नै भएको थियो। त्यसै गरी पब्जी चाहिँ HDR graphics र एक्सट्रिम फ्रेम रेट्स अथवा अल्ट्रा HD graphics र अल्ट्रा फ्रेम रेट्ससम्म खेल्ने अप्सन छ। दुइटै अप्सनमा गेम प्ले फेयरली स्मुथ नै भएको पायौँ हामीले। 20 मिनट जतिपछि हल्का स्टटर्स भएको महसुस चाहिँ भयो, तर गेम प्ले त्यस्तो इरिटेटिङ चाहिँ भएन। फाइनली स्याडोगन वार गेम्स जस्तो 120 FPS supported गेममा चाहिँ 120 FPS मै गेम मजाले चल्छ पोको X3 प्रोमा अन्डर अल्ट्रा हाई ग्राफिक्स र 120 FPS।
ओभरअलमा चाहिँ म पोको X3 प्रोको गेमिङ पर्फर्मेन्स चाहिँ एकदमै इम्प्रेसिभ छ भन्छु, तर यसको थर्मल सल्युसनले चाहिँ ग्राफिक इन्टेन्सिभ गेम्सहरूमा अलिकति स्ट्रगल गर्छ। शाओमीले भनेअनुसार चाहिँ यो फोनमा multi layer graphite heat dissipating material प्रयोग भएको छ, तर हाम्रो एक्सपिरियन्समा चाहिँ त्यो अलिकति इन्सफिसियन्ट भएको पायो हामीले। तर त्यस्तो भन्दै गर्दाखेरि चाहिँ यो फोनको हिटिङ इस्युजलाई एकछिन बिर्सिने हो भने चाहिँ यसको पर्फर्मेन्स चाहिँ नियर फ्ल्यागसिप लेभल नै रहेको छ। ओके, मुभिङ अन, गेमर्सहरूलाई राम्रो ब्याट्री लाइफ चाहिन्छ भन्ने कुरा त कुनै सरप्राइज होइन। यो फोनमा रहेको 5160 मिलिएम्प आवरको ब्याट्रीले चाहिँ मलाई मिडियम युसेजमा 6देखि 7 घन्टाको स्क्रिन अन टाइम प्रोभाइड गरेको थियो र बढी गेम खेल्दाखेरि चाहिँ 3देखि 3.5 घन्टाको स्क्रिन अन टाइम पाएको थिएँ मैले यसमा, जुन चाहिँ अब गेमर्सहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ डिसेन्ट नै हो। चार्जिङ चाहिँ यसको 33 वाटको फास्ट चार्जरले 1 घन्टा जतिमा यो फोनलाई 0देखि 100%सम्म फुल चार्ज गरिदिन्छ। पोको X3 प्रोको डिजाइन हेर्दा त्यस्तो नौलो भने छैन, हेर्दा र हातमा लिँदाखेरि चाहिँ पोको X3 NFC जस्तै नै छ यो। अब यो फोनको वेट चाहिँ 215 ग्राम र मोटाइ चाहिँ 9.4 मिलिमिटर्सको रहेकोले यो डिभाइस अवश्य पनि कम्प्याक्ट डिजाइन खोज्नेहरूको लागि चाहिँ होइन। चलाउँदै गर्दा बानी बसे पनि यो फोन धेरै बेरसम्म चलाउँदाखेरि हात दुख्ने जस्तो समस्या चाहिँ भएको थियो मलाई। र यो फोनको वेट डिस्ट्रिब्युसन पनि अलि अनइभन नै छ, यहाँ तलपट्टिको भाग चाहिँ माथिल्लो भागभन्दा भारी रहेको छ। लाइकवाइज यो फोनमा चाहिँ IP53 certification पनि छ, जुन चाहिँ त्यस्तो सरप्राइजिङ कुरा चाहिँ होइन, किनभने शाओमीको योभन्दा निकै सस्तो फोन्सहरूमा पनि हामीले यो फिचर चाहिँ देख्ने गरेका छौँ। तर राम्रो कुरा चाहिँ के हो भने यो फोनको डिस्प्लेमा गोरिल्ला ग्लास 6 प्रोटेक्सन छ, जुन चाहिँ ड्युरेबिलिटीको हिसाबमा निकै राम्रो कुरा हो। र शाओमीले अरू रिसेन्ट मिड रेन्ज फोन्सहरू जस्तै यसमा पनि साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिएको छ, जसको प्लेसमेन्ट निकै सहज ठाउँमा रहेको छ र तपाईँको हात भिजेको छैन भने चाहिँ यसले फिङ्गरप्रिन्ट निकै फास्ट अनलक गर्छ। डिस्प्लेतिर लाग्दा चाहिँ अघि नै भने जस्तै यो फोनमा तपाईँले 120 हर्जको रिफ्रेस रेट भएको IPS screen पाउनुहुन्छ। यो डिस्प्लेको क्वालिटी पनि राम्रो छ र यसमा मैले कुनै किसिमको टच रिस्पोन्सको इस्यु पनि फेस गरेको छुइनँ। यसमा स्लाइट ल्याग्सहरू चाहिँ छ 120 हर्जमा चलाउँदाखेरि र यही प्राइस रेन्जमा आउने नोट 10 प्रोसँग कम्पेयर गर्ने हो भने चाहिँ यसको डिस्प्लेको कलर्स फिक्का र डल देखिन्छ। यो डिस्प्ले चाहिँ HDR10 compliant पनि छ, तर वियर्डली यसमा चाहिँ युट्युबमा HDR video हेर्दाखेरि स्लाइट येल्लो टिन्ट देखिन्छ। स्याडली अहिलेसम्म यो इस्युलाई फिक्स गर्न अपडेट चाहिँ आएको छैन। त्यसै गरी यसको 450 निट्सको ब्राइटनेस भएको स्क्रिन पनि त्यस्तो ब्राइट भने छैन। शाओमीले यहाँ सनलाइट मोड टर्न अन गरेपछि डिस्प्ले अझै ब्राइट हुन्छ भनेर क्लेम गरे तापनि घाममा यो डिस्प्लेमा कन्टेन्ट हेर्दाखेरि चाहिँ स्ट्रगल नै हुने गर्छ। अन the other hand यसको डिस्प्ले एकदमै डिम चाहिँ जान्छ, सो रातिको टाइममा चलाउँदा अप्ठ्यारो चाहिँ हुँदैन। यहाँ डिस्प्लेको माथिपट्टि चाहिँ सानो LED notification light पनि छ। यो RGB चाहिँ होइन, तर मलाई चाहिँ यो फिचर एकदमै युजफुल लाग्छ। त्यसै गरी पोको X3 प्रोको स्टेरियो स्पिकर्सको आउटपुट पनि निकै लाउड र राम्रो रहेको छ। यसको मिड्स र हाइज निकै ब्यालेन्स छ, तर यसको बेस चाहिँ अलिक सफिसियन्ट लागेन मलाई। अब गेमर्सहरूको लागि चाहिँ बेस एकदमै इम्पोर्टेन्ट हुने भएको कारणले गेम खेल्दाखेरि चाहिँ हेडफोन्सको प्रयोग गर्नुपर्ने हुन्छ। ओके, अब चाहिँ पोको X3 प्रोको क्यामेराजको बारेमा कुरा गरौँ। पोको X3 प्रोमा चाहिँ तपाईँले 64 मेगापिक्सलको प्राइमेरी र 13 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सरको सट्टा 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा र 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सरको साथै 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउनुहुन्छ। यो रिभ्यूको लागि चाहिँ मैले पोको X3 प्रोको क्यामेराजहरूलाई चाहिँ 108 मेगापिक्सल सेन्सर भएको रेडमी नोट 10 प्रोसँग पनि कम्पेयर गरी हेरेँ र मेरो फाइन्डिङ्स चाहिँ के रह्यो भने पोको X3 प्रोको क्यामेराज चाहिँ एभरेज मात्रै छन्। अलमोस्ट सबै इन्स्टेन्समा चाहिँ रेडमी नोट 10 प्रोको फोटो चाहिँ डाइनामिक रेन्ज, डिटेल्स र सार्पनेसको मामलामा बेटर भएको पाएँ मैले। कलर रिप्रोडक्सन चाहिँ दुइटैमा ओभर सेचुरेटेड नै आउँछ, तर पोकोमा सेचुरेसन चाहिँ झनै बढी छ। पोको X3 प्रोको नर्मलबाट अल्ट्रा वाइड एङ्गल फोटोहरूमा कलर सिफ्ट भएको नोटिस हुन्छ, तर प्राइमेरी इमेजमा चाहिँ धेरै नै सेचुरेसन आउने भएको कारणले अल्ट्रा वाइड एङ्गल इमेजकै कलर रिप्रोडक्सन चाहिँ मलाई बेटर लागेको छ। त्यसै गरी पोको X3 प्रोको अल्ट्रा वाइड एङ्गल इमेजेसले चाहिँ डिटेल्स राम्रोसँग मेन्टेन गर्न सक्दैन नोट 10 प्रोको तुलनामा। पोर्ट्रेट्स चाहिँ फेरि दुवै फोनबाट त्यस्तो राम्रो आउँदैन। सब्जेक्टको स्किन कलर दुइटैमा बढी रातो आउँछ र पोको X3 प्रोमा चाहिँ रातो प्लस डार्क पनि देखिन्छ। फेसमा चाहिँ बढी नै सार्पनिङ गरिदिन्छ पोको X3 प्रोले। सो धेरै जसो चाहिँ रेडमी नोट 10 प्रो म्याक्सबाटै बेटर पोर्ट्रेट्स आउने गर्छ। म्याक्रो इमेजेस पनि नोट 10 प्रो म्याक्सबाटै सार्पर आउने गर्छन्। सेचुरेसन चाहिँ अलि बढी भए तापनि नोट 10 प्रो म्याक्सको म्याक्रो सट्स चाहिँ सुपेरियर आउँछन्।
ओके, फ्रन्ट क्यामेराको कुरा गर्दा चाहिँ पोको X3 प्रोको सेल्फी क्यामेराले ओभर सार्पेन्ड सेल्फिजहरू प्रड्युस गर्छ भने नोट 10 प्रो म्याक्समा चाहिँ अलिकति स्मुथ र सफ्ट आउने गर्छ। प्लस पोको X3 प्रोमा चाहिँ कलर्सहरू अलिक म्युटेड पनि देखिन्छ। पोर्ट्रेट सेल्फिज पनि नर्मल सेल्फिज जस्तै छ, तर यसमा चाहिँ पोको X3 प्रोले अलिकति ब्राइटर इमेज प्रड्युस गर्ने गर्छ। अब लो लाइट फोटोजको कुरा गर्दा चाहिँ नोट 10 प्रो म्याक्सले सेचुरेसन बढाइदिन्छ, तर 108 मेगापिक्सलको सुपिरियर लेन्सले गर्दाखेरि डिटेल्स र नोइज लेभल्स पनि राम्रैसँग मेन्टेन गर्छ पोको X3 प्रोको 48 मेगापिक्सलको लेन्सको तुलनामा चाहिँ। कहिलेकाहीँ चाहिँ X3 प्रोले राम्रो स्काई डिटेल्स मेन्टेन गरे तापनि धेरै जसो टाइममा चाहिँ रेडमी नोट 10 प्रो म्याक्सकै आउटपुट बेटर हुन्छ। त्यसै गरी पोको X3 प्रोबाट अल्ट्रा वाइड एङ्गल लेन्सबाट पनि लो लाइट फोटोजहरू खिच्न मिल्छ, तर एकदमै नोइजी आउने गर्छ। नाइट मोड अन गरेर अलिकति सुधार आउँछ, तर त्यस्तो इम्प्रेसिभ चाहिँ छैन। भिडियोजको कुरा गर्नुपर्दा चाहिँ यसको पर्फर्मेन्स राम्रो छ। 4K 30 एफपिएसमा चाहिँ नोट 10 प्रोको तुलनामा स्टेबिलाइजेसन बेटर छ यसको। साथै 1080p 60 एफपिएसमा पनि स्टेबिलाइजेसन बेटर छ पोको X3 प्रोको। 1080p 30 एफपिएसमा चाहिँ दुइटै फोनले उस्तै उस्तै नै भिडियो खिच्छन्, तर नोट 10 प्रो म्याक्समा चाहिँ एक्सपोजर कन्ट्रोल अलिकति अफ छ।
हाई एभ्रिवान, यो भिडियो चाहिँ पोको X3 प्रोको सेल्फी क्यामेराबाट खिचेको हो। अपेरेन्टली 1080p 30 FPS option मात्र छ सेल्फी भिडियोजको लागि। भिडियोज चाहिँ हेर्दाखेरि क्वालिटी राम्रै छ र स्टेबल पनि छ। अपार्ट फ्रम that अलि सानो एउटा कम्प्लेन चाहिँ यसको फिल्ड अफ भ्यू अलिकति न्यारो रहेको छ, अलिक तन्काउनुपर्छ पुरै फिट हुनको लागि चाहिँ। अनि माइक्रोफोनको क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अरू मिड रेन्ज फोन्सहरू जस्तै एभरेज मात्रै छ।
अब पोको X3 प्रोको क्यामेरा पर्फर्मेन्स चाहिँ त्यस्तो इम्प्रेसिभ नभएको पाएपछि चाहिँ मैले यसमा जी क्याम पनि इन्स्टल गरेर हेरेँ कतिको इमेजेसहरूमा सुधार आउँछ भनेर, र टर्न्स आउट कि जी क्यामबाट चाहिँ अलिकति सुधार आउँदो रहेछ। फोटोजमा डाइनामिक रेन्ज, सेचुरेसन र हाइलाइट्स चाहिँ बेटर मेन्टेन हुन्छ र सेल्फीमा पनि नेचुरल कलर टोन आउँछ। ओके, सो ऱ्यापअप गर्नुपर्दा चाहिँ पोको X3 pro एउटा एक्सेलेन्ट गेमिङ फोन हो भन्ने कुरामा त डाउट नै छैन। यसमा भएको स्न्यापड्रागन 860 चिपसेटले चाहिँ अलमोस्ट सबै डिमान्डिङ टास्क र गेम्सहरूलाई मजाले ह्यान्डल गर्न सक्छ। सो यदि तपाईँ चाहिँ एउटा मोबाइल गेमर हुनुहुन्छ र राम्रो पर्फर्मेन्स भएको मिड रेन्ज फोनको खोजीमा हुनुहुन्छ भने चाहिँ पोको X3 pro best choice नै हो। तर तपाईँहरूले चाहिँ अलमोस्ट सेम प्राइसमा रेडमी नोट 10 प्रो पनि पाउन सक्नुहुन्छ, जसको पर्फर्मेन्स चाहिँ एभरेज मात्र भए पनि त्यो फोनमा चाहिँ तपाईँले 120 हर्ज रिफ्रेस रेट भएको एमोलेड स्क्रिन अनि बेटर क्यामेरा पर्फर्मेन्स र त्यसको साथसाथै अट्र्याक्टिभ र हलुको डिजाइन पाउनुहुन्छ। सो यदि तपाईँहरूको प्रायोरिटी गेमिङ होइन र तपाईँहरू चाहिँ एउटा अलराउन्डर फोनको खोजीमा हुनुहुन्छ भने चाहिँ पोको X3 प्रोको सट्टामा चाहिँ 2000 जति थपेर तपाईँहरूलाई चाहिँ म रेडमी नोट 10 प्रो लिने सुझाव दिन चाहन्छु। सो यही नै थियो हाम्रो पोको X3 प्रोको अनबक्सिङ र फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक भिडियोजहरू हेर्नमा इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो ग्याजेट प्याक नेपाली च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। धन्यवाद।